तर उहाँको
अब माननीय सामाजिक विकास मन्त्री माननीय पाँच कर्ण राईलाई आफ्नो सम्बोधनसँगै यो कार्यक्रम पनि समापन गरिदिन अनुरोध गर्छु र यस पछाडि हामी खाना खाएर छुट्छौँ। हस्, धन्यवाद।
धन्यवाद सुमन पुरीजी। यस महत्त्वपूर्ण गोष्ठी एक दिवसीय भए पनि असाध्यै महत्त्वपूर्ण गोष्ठी हामीले सहभागी भइरहेको छौँ। प्रदेश सभाका राजनैतिक दलका प्रमुख सचेतकज्यू, सामाजिक विकास समितिका सभापतिज्यू, मान्य सभासदज्यूहरू, सामाजिक विकास मन्त्रालयका सचिवज्यू, सरकारवाला सबै प्रमुख तथा प्रतिनिधिज्यूहरू, बुद्धिजीवी साथीहरू, सामाजिक विकास महाशाखाका महाशाखा प्रमुखज्यू, पत्रकार मित्रहरू, सबैमा मुख्य रूपले आज यो थान संस्कृतिमा सुमन पुरी र सुमन सुस्केराजीले सुरुवातदेखि आजसम्म, यो निकाससम्म, आजको अहिले त हाम्रा समस्याको समाधान र निराकरणसम्म नै हामीलाई यो गोष्ठीमा उपस्थित गराउनुभयो। म आयोजक मित्र र सहारा नेपाललाई सहकार्य गरेर यो कार्यक्रम सम्पन्न गर्नु महत्त्वपूर्ण सहयोग गर्नुभयो। म दुवै संस्थालाई सामाजिक विकास मन्त्रालयको तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र मुख्य रूपले दुईजना पत्रकार मित्रहरू, म सामाजिक विकास मन्त्री, म सांस्कृतिक मन्त्री, शिक्षा खेलकुद मन्त्री, बालबालिका ज्येष्ठ सबैको मन्त्री, मुख्य रूपले उहाँले संस्कृतिसँगको विषय लिएर रिपोर्टिङ गर्ने किसिमले तराईमा थान संस्कृति एकदमै सङ्कटमा पर्यो मन्त्रीज्यू भनेर मेरो कार्यकक्षमा एक दिन दुईजना टुक्लुक्क आउनुभएको थियो। म पनि पत्रकारिताको विद्यार्थी, स्नातकसम्म यही विषय पढेर स्नातकसम्म उत्तीर्ण गरेपछि युनिभर्सिटी चाहिँ राजनीतिक शास्त्रतिर लागेँ। मैले उहाँलाई सुझाएँ, तपाईँहरू त राम्रो शीर्षक ल्याउनु भयो, टपिक्स बिट राम्रो छ, तर यसमा चाहिँ अलिक अन्वेषणात्मक खोजमूलक पत्रकारितामा कलम चलाउनुहुन्छ कि भनेर मैले उहाँलाई सुझाएँ। उहाँहरूले मैले थान संस्कृतिको अलिकति इटरीको समस्यादेखि ग्रामथानकोदेखि लिएर सबै झापासम्म पुगिरहनु भएको थियो। मैले यसो विचार गरेँ, कोशी प्रदेश त हिमाल पहाड तराई 124 भाषाभाषी मध्ये जात जाति 123 भाषाभाषी मध्येमा 106 भन्दा बढी भाषाभाषी कोशी प्रदेशमा रहेका छन्। त्यसले गर्दाखेरि तपाईँलाई पहाडको उकालोमा जाँदाखेरि साकेला थानहरू छन्, त्यति मात्र नभएर भूमे थानहरू, संसारी थानहरू, भीमसेन थानहरू, नारायण थानहरू सबै छन्। त्यति मात्र नभएर युवा माङ थानहरू छन्। लिम्बुवानसँगको अघि छुटेछ, गोपालजीले भन्नुभएछ, अलिकति हिमाल चढ्दाखेरि तामाङको बस्तीहरूमा गुम्बाका आफ्नै थानहरू संस्कार संस्कृति छ, शेर्पाको आफ्नै छ, हिमालको मुनि बस्ने शेर्पाको, मगर साथीहरूको त्यसरी नै छ। त्यसले गर्दाखेरि तराईमा त धेरै अंश आदिवासी जनजातिहरू पछाडि परेको पारिएका जातिहरूको आफ्नै संस्कार र संस्कृति छ। र यसर्थ मैले जोड्नु र भन्नु खोजेको कुरा पनि के हो भने, हामीले सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको पनि 72 सालको आश्विन 3 गते संविधान जारी भएपछि मात्र हामीले यो सङ्घीयताको कार्य क्रियान्वयन गर्ने तहमा, लोकतन्त्रको क्रियान्वयन गर्ने तहमा हामी पुग्यौँ। तीन तहको सरकार बन्यो। हामीमा अझ हामी पछाडि परेको पारिएको, हामीले हिजो संस्कार संस्कृति इतिहास बिर्सेकोलाई हामी पल्टाउनुपट्टि खोज्नेपट्टि हामी लाग्यौँ। यो सङ्घीयता प्राप्त गरेपछि, लोकतन्त्र प्राप्त गरिसकेपछि, तीन तहको सरकार प्राप्त गरिसकेपछि हामीले सुरुवात गऱ्यौँ। हुन त हाम्रो चन्द्र सरले पिएचडी थेसिस लेख्दाखेरि पहिल्यै नै आफू सरले त्यो विषयमा आफूले अध्ययन गरिसक्नु भएको रहेछ। तर पनि यो संस्कृति अब यो संस्कृतिको खोजलाई अझ व्यवस्थित गर्नुको लागि संवैधानिक कानुनी प्राप्त अधिकारलाई, हामीले प्राप्त गरेको अधिकारलाई हामीले खोज गरेर व्यवस्थित गर्नुपर्ने अधिकार प्राप्त भएको कारणले गर्दाखेरि तीन तहको सरकारको आफ्नो कार्यक्षेत्रभित्र यो परेको छ संस्कृति सम्बन्धी, धर्म सम्बन्धी। त्यसले गर्दा पनि अहिले सामाजिक विकास मन्त्रालयले सुमन स्क्वायर सुमन दुईले ल्याउनु भएको यो थान संस्कृतिको वास्तवमा अहिलेको अवस्था, यो अवस्थाको निराकरणको लागि पहिला पहिचानै गर्नुभयो उहाँहरूले। यति राम्रो पहिचान गर्नुभयो कि कसै कुनै पनि जातिको आफ्नो संस्कार संस्कृति पुनः फेरि ताजगी गरेर पुनः स्थापित गर्ने कुरामा हाम्रो हिजो थियो, सानो थियो, विकासको डोजरले त्यो हडप्यो अथवा अतिक्रमण भयो। विकास त यसरी नै हुने हो। पहिला हामी गोरेटोमा हिँड्थ्यौँ, फुटपाथमा यसो हिँड्थ्यौँ, तर अहिले ठुलो 8 फुटे आयो, 8 फुटेबाट 10 फुटे, 10 फुटे 20 फुटे, 50 फुटे बाटो, 100 फुटे बाटोसम्म आइसक्यो कि विकासले ल्याएको। र ती विकासले गरेका अतिक्रमणहरूको कारणले गर्दा हाम्रो संस्कृतिहरू अलिकति मेटिँदै गयो। तथापि यो मेटिएको संस्कृतिलाई पुनः फेरि हामी स्थापित गर्ने त तीन तहको सरकार हो नि। त्यसले गर्दा पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको काम कर्तव्य भएको कारणले गर्दा प्रदेश सरकारले पनि अहिले महत्त्वपूर्ण, अघि सचिवज्यूले भन्नुभयो, हामीले अहिले गरिरहेका मुख्य रूपले ऐन बनि नरहँदाखेरि, संसदमा विधेयक पारित नभइरहँदाखेरि, मन्त्रालयले विधेयक नल्याइरहँदाखेरि पहिला नीति तय गर्छ। त्यो नीति अब अघि शिक्षा नीतिको, श्रम नीतिको कुरा आयो, संस्कृति नीति हामी अहिले हाम्रो मस्यौदा तयार गरेर पनि महाशाखा प्रमुख यहीँ हुनुहुन्छ हाम्रो यादव सर, महाशाखा प्रमुखको नेतृत्वमा हामीले कार्यदल बनाएर संस्कृति हामी नीति बनाइसकेका छौँ, प्राप्त गरिसकेका छौँ। अब त्यो नीतिलाई एकदम पूर्णता दिने कुरामा थान संस्कृतिलाई पनि समावेश गरेर यो नीति हामी क्याबिनेटबाट पास गर्नेछौँ, क्याबिनेटमा लानेछौँ र सरकारको नीति बन्नेछ। र यो नीतिलाई टेकेर अब हामी वास्तवमा हामीले अहिले संरक्षण गर्नुपर्ने हाम्रा महत्त्वपूर्ण अहिले यति धेरै हामीले यो छलफल चलायौँ, यो थान संस्कृतिलाई त्यो नीतिमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको सांस्कृतिक नीतिमा समावेश गरेर हामी यसको सम्वर्धन गर्ने कुरामा, विकास गर्ने कुरामा स्थानीय तहको सरकारसँग सहकार्य गर्दै, किनभने उहाँ स्थानीय तहलाई पनि जिम्मेवारी बनाउँदै हामी यो थान संस्कृतिको संरक्षण गर्ने कुरामा कोशी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय लाग्नेछ। र म तपाईँहरूलाई फेरि पनि भन्छु, हामी यो नीति पनि अब यही महिनाभित्र नै यो सांस्कृतिक नीति पारित गरिसके पछाडि आवश्यक कानुनी, अहिले कानुनका विज्ञ साथीहरूले पनि आफ्ना राय दिनुभयो। हाम्रा पूर्व कानुन मन्त्री ललन अधिकारीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि महत्त्वपूर्ण सुझाव दिनुभयो। र त्यसले गर्दाखेरि ती नीतिलाई टेकेर सबै संस्कृतिलाई को जगेर्ना हुने गरी कोशी प्रदेशमा अब अघि मैले जोडेँ, हामी त बहुजाति, बहुभाषी, बहुसांस्कृतिक एउटा सांस्कृतिक एकता भएको कोशी प्रदेश अथवा समग्र राष्ट्र हो। त्यसले गर्दा सबै संस्कृतिहरूलाई समेट्ने गरी अझ स्ट्रेस हाम्रा लोप उन्मुख, लोप हराउनु अथवा हाम्रा हराउनु खोजिरहेका भाषा मर्छन् मात्र भनेर होइन कि भाषा बचाउने पनि सरकार हुन्छ। कोशी प्रदेश सरकारले मातृभाषालाई बचाउनुको लागि नीति ल्याएको छ। अहिले भाषा आयोगको सिफारिस र संविधानको धारा 7 को उपधारा 2 अन्तर्गत फेरि फेरि हामीले मातृभाषाहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर सरकारी कामकाज नेपाली खस भाषा, नेपाली देवनागरी लिपिको सट्टा हामीले फेरि पनि लिम्बू र हाम्रो मैथिली भाषालाई पनि संसदमा विधेयकको रूपमा हामी ल्याउँदैछौँ। कोशी प्रदेशको नीति त कार्यक्रममा आएको छ, कार्यक्रममा बजेटमा आएको छ। त्यसै गरी संस्कृतिको पनि कोशी प्रदेशको संस्कृतिको विधेयक पनि हामी छिट्टै ल्याउनेछौँ, किनभने कोशी प्रदेश सरकारले तयार गर्नेछ, नीति त पास हुने साथ हामी विधेयकमा पनि अगाडि बढ्ने म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि पनि हामी सबै अहिले हाम्रा ग्राम थानहरूको कोशी प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले सूचीकृत गर्नेछ र सबै ग्राम थानहरू अघि मैले जोडे हिमालदेखि पहाड, पहाडदेखि तराईमा भएका सबै थान संस्कृतिहरूको सूचीकृत गर्ने कुरा र उनीहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने, विकास गर्ने कुरामा कोशी प्रदेश सरकार लाग्नेछ। र सबभन्दा हामीले तलका समुदायलाई सँग जोडेर हामी सरकार जवाबदेही हुने किसिमले हामी लाग्नेछौँ कोशी प्रदेश सरकार। र फेरि पनि तपाईँ सबै समुदायसँग जोडिने भएका प्रमुखज्यूहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने कोशी प्रदेश सभाका सांसदहरू, कोशी प्रदेश सरकारका कोशी प्रदेशको सभासद सांसदज्यूहरू वास्तवमा कोशी प्रदेशको जनताको संस्कृति सम्बन्धी सबै अधिकारहरूको रक्षा गर्नुको लागि र उनीहरूको अधिकारको चाहिँ सम्वर्धन विकास गर्ने कुरामा सभासदज्यूहरूले संसदमा एकदमै राम्रोसँगले आफ्नो तर्क मुखरित गरिरहनु भएको छ, जनताको आवाज बोलिरहनु भएको छ। र कोशी प्रदेश सरकारका सभासदहरूले सबै तयारीका साथ सबै संस्कृतिका विषयहरूमा, सबै भाषा भाषीहरूको विषयमा प्रतिनिधित्व गरिरहनु भएको छ, सबै क्षेत्रको विषय प्रतिनिधित्व गरिरहनु भएको छ भन्ने पनि म तपाईँहरूलाई एकदमै विश्वस्त दिलाउन चाहन्छु। र आगामी दिनमा पनि प्रदेश सरकार, कोशी प्रदेश सरकार सबै भाषाभाषी समुदायको नेतृत्व हक अधिकारको संरक्षण गर्न कुरामा सरकार एउटा अभिभावकको रूपले ठिङ्ग 10 गजा खम्बा जस्तो उभिनेछ। सरकार तपाईँहरूको साथमा रहनेछ। र यो अहिले यो थान संस्कृतिको साह्रै राम्रो एउटा गहिरो अध्ययनको साथ यो समस्याको समाधान सहितको पनि आएको छ। यो समस्याको समाधान सहितको यो सबै विचारहरूलाई आधार मानेर संस्कृति नीति बनाउने कुरामा थान संस्कृतिलाई महत्त्वपूर्ण पृष्ठभागमा राखेर हामी अगाडि बढ्छौँ। र यसलाई विधेयक, संस्कृतिका विधेयक ल्याउँदा पनि छुट्टै थान संस्कृतिलाई समेट्ने गरी, किनभने यो सबैको साझा संस्कृति हो। यो संस्कृतिलाई अझ अब अघि हाम्रा विनोद लिङथेपज्यू प्रमुख सचेतकलाई भन्दै हुनुहुन्थ्यो, हामीलाई यो वास्तवमा हाम्रो संस्कृतिहरूलाई पनि अर्थतन्त्रसँग जोड्ने किसिमले आय आर्जन कोशी प्रदेशले लिने गरी यसलाई अझ बढी पर्यटनसँग जोडेर, पर्यटनसँग जोडेर, वातावरणसँग जोडेर विश्वमा परिचित गर्नु, थान संस्कृतिको विश्वमा भरि फैलाउनुको लागि हामी अगाडि बढ्ने गरी अथवा आर्थिक प्रवर्धनको लागि आर्थिक चलायमान बनाउने किसिमले हाम्रो संस्कृति हेर्नुको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हाम्रो थान संस्कृति हेर्नुको लागि पर्यटकहरू आउने गरी हामीले विकास गर्नुपर्छ। किनभने हामीले नै गर्ने हो, यही बेला गर्ने हो, हामीबाट सम्भव छ। अहिले पनि अहिले तल सबभन्दा पछि परेको अघि ऋषिदेवका कुरा आएको थियो, मुसहर साथीहरूको समुदायका कुरा आएको थियो। उहाँहरूको आफ्नो अझ लोप हुन लागेका संस्कृतिलाई अझ टेवा, अझ बलियो बलशाली बनाउनु पनि सरकार लाग्नेछ। कोशी प्रदेश सरकार तपाईँ सबै समुदायसँग सँगै रहनेछ र यो संस्कृति सम्बन्धी नीति बनाइसकेपछि विधेयक चाँडै अगाडि बढाउने कुरामा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम गरेर हामी सबै मान्यज्यूहरूलाई पनि एउटा महत्त्वपूर्ण तपाईँहरूले यो संवाद समूहले एउटा विषयवस्तु कोट्याएर एउटा संसदमै प्रवेश गर्ने गरी एउटा तपाईँहरूले एउटा राम्रो फिडब्याक प्रदान गर्नुभएको छ। म संवाद समूहलाई सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सहभागी सबै मित्रहरूलाई आभार प्रकट गर्दै धन्यवाद भन्दै अहिलेको कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। धन्यवाद, पुनः धन्यवाद, धन्यवाद।